यता हामीले बिएचएममा 6 महिनामा गर्ने कोर्स यता 2 महिनामा हुन्छ, धेरै डिफ्रेन्स छ, फास्ट हुन्छ। हाम्रो स्टडी विथ प्र्याक्टिकल पछि सुरुमा थ्योरी हुन्छ, यहाँ चाहिँ प्र्याक्टिकल थ्योरी सिधै गइरहेको। अब स्पेसली फोकस त हाम्रो दुइटैमा हुन्छ, मेन त कम्युनिकेसनमा हुन्छ नि त। अब यिनीहरू कुलिनरी आर्ट्सको चाहिँ डाइरेक्ट किचनमा हुन्छ, त्यो भएर इन्टर्नमा पनि सजिलो हुन्छ डाइरेक्ट किचनमा काम गर्नलाई।
उसले अब कुलिनरी आर्ट्स गरेको छैन नि त, उसलाई बिएचएमको मात्रै थाहा होला होइन। कुलिनरी आर्ट्समा पनि अलिकति भाइब्स तराको हुन्छ, अलिकति त्यही हो, किचन आगोदेखि लिएर सबै थोक लिएर खेलिन्छ नि त, थाहा हुँदैन नि त उसलाई त अब कुलिनरी आर्ट्समा कस्तो कस्तो हुन्छ भनेर।
अब कुलिनरी आर्ट्सलाई फ्रन्ट अफिसमा लगायो भने त अलिक गाह्रो हुन्छ, त्यहीमा बिएचएमलाई ल्यायो भने अलिक सजिलो हुन्छ।
किनकि अब बिएचएम मैले पनि देखाएको छैन नि त म्याम, कस्तो कस्तो गरे तरिकाले पढाइन्छ, के गरे पढाइन्छ होइन। मलाई चाहिँ कुलिनरी आर्ट्स नै ठिक लाग्यो होइन अहिलेसम्म चाहिँ।
अब बिएचएममा पुरै ट्रेनिङ दिएको हुन्छ, कसरी गेस्ट, अब गेस्टहरू बोलाएर के अरे इन्टरेक्टहरू गराइहरू सबै गराएको हुन्छ। कुलिनरी आर्ट्समा नि गराएको हुन्छ, सर्भिस गर्ने गराएको हुन्छ।
एकदमै धेरै हुन्छ कम्युनिकेसन स्किल्सहरूदेखि लिएर नलेजदेखि लिएर होइन, एकदमै राम्रो सिकाउनुहुन्छ। मिस्टेक भए पनि उहाँहरूले एकदमै भोलि भयो भने पर्सिदेखि लिएर त्यही लगातार क्या सिकाइरहनुहुन्छ। त्यही कुलिनरी ठिकै लाग्छ, खतरै लाग्छ।
अब धेर नसोच्ने, दिमागमा अब आइहाल्छ, प्र्याक्टिकल पनि हो, थ्योरिटिकल पनि हो, डिप्लोमा पनि, ब्याचलर पनि। अब प्लस टू फेल भएको त डाइरेक्ट ब्याचलर जोइन गर्नु मिल्दैन, त्यही भएर डिप्लोमा जोइन गर्ने। अनि तर त्यो माथि हस्पिटालिटी इन्डस्ट्रीमा धेरै उयो चान्सहरू पनि पाइन्छ क्या, धेरै पनि जब अपर्च्युनिटीहरू आइरहेको हुन्छ। Not only Nepal, बाहिर पनि धेरै हुन्छ। धेरै नसोच्ने, हस्पिटालिटी इन्डस्ट्री जोइन गरिहाल्ने।